भैरो सरकार कान खोल,
सरकार तेरो पराले
दुःख पायो साराले। किनभने संविधान 2072 जारी भइसकेपछि 3 वर्षभित्र शिक्षा ऐन जारी गर्नुपर्ने संविधानले प्रावधान गरेको कुरालाई राज्यले अवज्ञा गरेको छ।
पञ्चायती शिक्षा ऐन खारेज गर।
वर्ष मनाउँछ।
आज 13 दिन भइसक्यो सडक आन्दोलन, 13 दिन भइसक्यो सडक आन्दोलन। ल्याएको क्रान्तिले शिक्षा ऐन ल्याउने छौँ शान्तिले, बढ्दै गएको छ झन् क्रिया, 13 दिनमा सकिन्छ क्रिया, बढिरहेको छ झन्। आज 13 दिन
पढायौ क ख बस्न बाध्य बनायौ
सडक, बढ्दै गएको छ झन्।
84मा देखाउने भन्दैछन्, बढ्दै गएको छ।
84मा के गर्छौ राजनीति, बढ्दै गएको छ झन्। 13 दिन भइसक्यो
प्रधानमन्त्री के भन्नुहुन्छ सरकार?
हुन्छ बाहिर छन् अन्ध छन् के भन्नु आऊ तिनीहरूले भन्नु।
हामीले के गर्नु पर्यो शिक्षकहरूले?
राम्रोसँग शान्तिपूर्ण आन्दोलन आउँछ आउँछ आउँछ।
28 सालको शिक्षा
विद्यालय शिक्षा जारी गर, प्रधान अध्यापक शिक्षक कर्मचारी संलग्न हुन्न, बाँकी कोबाट चलाउँछ हामीलाई थाहा छैन। हामीसँग तीनटा बाटो छन्, पहिलो बाटो आन्दोलन, दोस्रो बाटो पनि आन्दोलन, तेस्रो बाटो पनि आन्दोलन।
यो देश खरानी भइसक्यो,
साल पनि गइसक्यो, साल पनि गइसक्यो,
धराशायी भएर नै शिक्षकहरू एक वर्षमा 3 पटक एउटा विद्यालयबाट अर्को विद्यालय जाने परिस्थिति छ। उदाहरण चाहिँ एउटा मोटरसाइकलको बुढो कर भइसक्यो, यो 85 वर्षकोले राज्य सत्ता चलाउँछन्।
शिक्षा ध्वस्त लगानी टावरमा सिमसिम पानी सरकार बैमानी। भैरो सरकार जे गर्छ गरोस्, विद्यार्थीलाई उतार्न नपरोस् सिमसिम पानी सरकार बैमानी। उतार्न नपरोस् सिमसिम पानी सरकार बैमानी। दिनमा भोक नि छैन रातमा अभिभावक छन् हाम्रै साथमा सिमसिम पानी सरकार बैमानी।
शिक्षक हामी खाँदैनौँ कहिले हार, हाम्रो माग सम्बोधन गर सरकार, सिमसिम पानी सरकार बेइमानी।
सिमसिम पानी सरकार बैमानी। दुई तिहाई सरकार नरकमै बास गर्ने, गुरुको काम अन्धकार नाश गर्ने।
हामी शिक्षक बसेछौँ कुरेर त्यो सरकारले बसेछ झ्याल ढोका थुनेर सिमसिम पानी सरकार बैमानी।
सर्वप्रथम त 2082 सालको शुभकामना। सबैजना कता घुम्न गएका छन्, तर शिक्षकहरू सडकमा उत्रिएका छन् र उनीहरूको माग र शिक्षा ऐन परिवर्तन गर भनेर उहाँहरूले आन्दोलन गर्नुभएको आज 13औं दिन भइसक्यो। सरकारले बोलाएको छैन।
सम्पूर्ण साथीहरूलाई गण्डकी, बागमती, मधेस, कोशी, कर्णाली र सुदूरपश्चिम यसरी पङ्क्तिबद्ध रूपमा साथीहरूले शिक्षक महासङ्घ लुम्बिनी प्रदेशको ब्यानर रहने कुरा पनि जानकारी गराउन चाहन्छु।
हेर्नुहोस्।
स्वयंसेवक साथीहरूले यी ब्यानरहरू व्यवस्थापन गरिदिनु हुने, प्रदेशहरूमा व्यवस्थापन गरिदिनु हुने नेपाल शिक्षक महासङ्घ प्रदेशका स्वयंसेवक साथीहरू र केन्द्रीय स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
बहिरो सरकार कान खोल, अन्धो सरकार आँखा हेर।
सम्पूर्ण सडकको तल्लो भएका साथीहरू यो बिचको मेन लाइनमा आइदिनु हुन र बिचको मेन प्रवाहमा आइदिनु हुन सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। सडक शिक्षा कर्मचारी के भन्छ? शिक्षा कर्मचारी के भन्छ? शिक्षक महासङ्घ जिन्दाबाद, शिक्षक महासङ्घ जिन्दाबाद।
यो उपलब्धि हासिल गरिसकेपछि त्यो सेवा सुविधा प्राप्त गर्नको लागि के उहाँहरूले
पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। शिक्षा कर्मचारी एकता जिन्दाबाद, शिक्षा कर्मचारी एकता जिन्दाबाद।
जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ। शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, पुरानो शैक्षिक ऐन खारेज गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर।
सङ्घीय शिक्षा ऐन जारी गर, पञ्चायती शिक्षा ऐन खारेज गर, पञ्चायती शिक्षा ऐन खारेज गर। सांसद तिमी कता? सांसद तिमी कता? सांसद तिमी कता? सांसद तिमी कता? शिक्षा मन्त्री कता? शिक्षा मन्त्री कता? हामी आयौँ बाटामा, हामी आयौँ बाटामा, हामी आयौँ बाटामा।
नेपाल शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद। चैते दसैँ मनायौँ, सडकैमा बसेर। चैते दसैँ मनायौँ,
लामो छ, हाम्रो यात्रा लामो छ। जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक
पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
हाम्रो आन्दोलन जारी छ। शिक्षक कर्मचारी एकता जिन्दाबाद।
दिएको ऐन 82मा हुने भो छैन, बढ्दै छ झन्, बढिरहेछ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन। दिएको ऐन 82मा हुने भो छैन, बढ्दै छ झन्, बढिरहेछ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन। बढिरहेछ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन। बढ्दै छ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन।
खै त सरकार खोइ आवाज सुनेको, बढ्दै छ झन्, बढ्दै छ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन।
गणतन्त्र ल्याएको क्रान्तिले शिक्षा ऐन ल्याउने छौँ शान्तिले, बढ्दै छ झन्, बढिरहेछ झन्, आज 13 दिन भइसक्यो शिक्षक आन्दोलन। ल्याएको क्रान्तिले शिक्षा ऐन ल्याइन्छ शान्तिले, बढिरहेछ झन्, ए बढिरहेछ झन्, आज 13 दिन भइसक्यो शिक्षक आन्दोलन। ए बढिरहेछ झन्, आज 13 दिन भइसक्यो शिक्षक आन्दोलन। ए शिक्षा ऐनको कहाँ पुग्यो प्रक्रिया, 13 दिनमा सकिन्छ काजक्रिया, बढिरहेछ झन्, बढिरहेछ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन। कहाँ पुग्यो प्रक्रिया, 13 दिनमा सकिन्छ काजक्रिया, बढिरहेछ झन्, बढिरहेछ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन। बढिरहेछ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन। बढिरहेछ झन्, आज 13
दिन भइसक्यो सडक आन्दोलन। ए तिमीलाई हामीले पढायौँ क ख, बस्न बाध्य बनायौ बढ्दै बढ्दै छ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन।
सडक बढिरहेछ झन्,
पढायौँ क ख, बस्न बाध्य बनायौ सडक, बढ्दै छ झन्, ए बढिरहेछ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन। ए बढिरहेछ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन।
ए शिक्षकले नै शिक्षा ऐन बनाउने, 82 साल सडकमै मनाउने, बढ्दै छ झन्, बढ्दै छ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन। शिक्षकले बनाउने नयाँ वर्ष सडकमै मनाउने, बढ्दै छ झन्, बढिरहेछ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन। बढ्दै छ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन।
ए कति दिन भो सडकमा गन्दैछन्, 84मा देखाउने भन्दैछन्, बढ्दै छ झन्, बढ्दै छ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन। सडकमा गन्दैछन्, 84मा देखाउने भन्दैछन्, बढ्दै छ झन्, ए बढ्दै छ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन। बढ्दै छ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन।
ए कस्तो रहेछ सरकारको नीति, 84मा के गर्छौ राजनीति, बढिरहेछ झन्, बढिरहेछ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन। सरकारको नीति 84मा के गर्छौ राजनीति, बढिरहेछ झन्, बढिरहेछ झन्, आज 13 दिन भइसक्यो शिक्षक आन्दोलन। बढिरहेछ झन्, आज 13 दिन भइसक्यो शिक्षक आन्दोलन।
ए शिक्षकका कला र गला कब्जामा छ माइती घर मण्डला। बढ्दै गएको छ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन। कला र गला कब्जामा छ माइती घर मण्डला। बढिरहेछ झन्, बढिरहेछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन। बढिरहेछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन।
भ्रष्टाचारमा नेतृत्व मस्त भो, शिक्षा क्षेत्र साह्रै नै
ध्वस्त भो, बढिरहेछ झन्, बढिरहेछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन। नेतृत्व मस्त भो, शिक्षा क्षेत्र साह्रै नै ध्वस्त भो, बढिरहेछ झन्, बढिरहेछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन। बढ्दै गएको झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन।
सरकार तिम्रो जनमत रितिन्छ कि जितिन्छ कि यतै बितिन्छ, बढिरहेछ झन्, बढ्दै गएको झन् आज 13 दिन भइसक्यो शिक्षक आन्दोलन। जनमत रितिन्छ कि जितिन्छ कि यतै बितिन्छ, बढ्दै गएको झन्, बढ्दै गएको झन् आज 13 दिन भइसक्यो शिक्षक आन्दोलन। बढ्दै गएको झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन।
नेपाल सरकार के खालको खालको शिक्षा क्षेत्र बिग्रियो नेपालको, बढिरहेछ झन्, बढिरहेछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन। के खालको खालको शिक्षा क्षेत्र बिग्रियो नेपालको, बढिरहेछ झन्, बढिरहेछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन। बिग्रिरहेछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन।
चन्द्र भगवानको ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। रमेश बाबु भट्टराईको रमेश बाबु भट्टराईको।
ढुक्क हुने, ढुक्क आउँछ आउँछ।
प्रधानमन्त्री के भन्नुहुन्छ सरकार
हुन्छ, बाहिर छन्, अन्ध छन्, के भन्नु आऊ तिनीहरूले भन्दैन, अरूले भन्नु।
भन्ने? अनि हामीले के गर्नु पर्यो शिक्षकहरूले?
राम्रोसँग शान्तिमूलक आन्दोलन आउँछ आउँछ आउँछ।
अब कति दिन आन्दोलन गर्ने हामीले?
परीक्षा 2 दिन।
अब 2 दिन। अब 12को परीक्षा के हुन्छ सरकार?
त्यसलाई पनि रद्द गर्नुपर्छ भन्नु भने
अनि यसैको परीक्षाको काबिज चाहिँ गर्न गइरहेछन् रे नि।
तिनीहरू कोही खान नपाए होला नि बिचराहरू होइन, तिनीहरू जान्दिनस्, हामी खान पाएको आन्दोलनमा आएको, हामीले सडक आन्दोलन गर्नै पर्छ।
हामीले के गर्नु पर्यो अब? नत्र आउँदैन। ओम।
छातीमा खाउला सिँचाइ नलित कहाँ जाउला, गोली छातीमा खाउला सिँचाइ नलित कहाँ जाउला, परे गोली छातीमा सिँचाइ नलित छातीमा खाउला सिँचाइ नलित।
गोली लागे घाउ हामीले टालिन्छ, 28 सालको शिक्षा फालिन्छ। गोली लागे घाउ हामीले टालिन्छ, 28 सालको शिक्षा फालिन्छ। गोली लागे घाउ हामीले टालिन्छ, 28 सालको शिक्षा फालिन्छ।
घाममा बसी शिक्षक लामो सास फेरेको, उमेर भइसक्यो साथी पेसाको पीडाले घेरेको। सडक घाममा बसी शिक्षक लामो सास फेरेको, उमेर भइसक्यो साथी पेसाको पीडाले घेरेको। कपाल सबै फुलिसक्यो यही श्रमको भरमा, कपाल सबै फुलिसक्यो यही श्रमको भरमा, जीवनभरि कहिले पनि बुझेनन् है मर्म। चैतको धुपमा पनि सुख पाएनौँ हामीले, काठमाडौँ धुवाँ र धुलो भन्न त पाएनौँ हामीले। यो सर्वहारा शिक्षकले दुःख नै सुनायो, भिजेको जिउको सारा पसिना घाममा सुकायो। सडक घाममा बसी शिक्षक लामो सास फेरेको। हुर्के सबै भन्छन् कुन्नी, मेरो साथी चक्र डाक्टर छैन अरू सुन्ने, मागेर तुरेर भएन अधिकार नमागी केही छैन। बोकेको राज्यको भारी शिक्षक र सरकारको जुवारी, सडकको घाममा बसी शिक्षक लामो सास फेरेको, उमेर भइसक्यो साथी शिक्षक लामो सास फेरेको उमेर भइसक्यो साथी, पेसाको पीडाले घेरेको।
अध्यक्ष राजेश किसान सुवेदीज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, उपाध्यक्षज्यूहरू र यो नेपाल शिक्षक महासङ्घमा आबद्ध सम्पूर्ण सबै संस्थाका आदरणीय अध्यक्षज्यूहरू, राष्ट्रिय समितिका पदाधिकारीज्यूहरू र मूलत तपाईँ यो देशको लोकतन्त्रको मूल बाटोसम्म उपलब्धिका लागि हामी त्यसको राष्ट्र बनाउँ र यो देशलाई सुधारौँ भनेर उपस्थित हुनुहुने धैर्यशाली, अत्यन्त लगनशील, अनुशासित शिक्षक मित्रहरूमा अखिल नेपाल शिक्षक सङ्घको तर्फबाट र मेरो तर्फबाट म हार्दिक अभिनन्दन अर्पण गर्न चाहन्छु। र यो नयाँ वर्ष दुई अत्यन्त सुचारू सरकार भए पनि, नसुन्ने खालको सरकार भए पनि र अदूरदर्शी आफ्नो यो देशलाई राम्रो राम्रो त्यसको म धन्यवाद दिन चाहन्छु। आदरणीय मित्रहरू, हामी नेपाली शिक्षकहरू अधिकारको लागि शिक्षक एकता को नाममा हामी शिक्षकहरू मात्रै आफ्नो कार्यक्रम पुरा गर्ने, सरकारले यो खालको कुरा गर्नु पर्दैन पर्ने र अत्यन्त गम्भीर भएका आज नेपाली शिक्षकहरू 2 महिना अगाडिदेखि शिक्षकहरूका घर घरमा पुगेर, नेताहरूका घर घरमा पुगेर, दैलो दैलो ढकढकाएर त्यहाँका नेताहरूलाई जागरण गराएर उहाँहरूको बिचमा गाउँघरकी संस्थाहरूका दैलोमा अब अनसन बसेर थुप्रै कामहरू मूल सडकमा विभिन्न रचनात्मक कार्यक्रमका साथ आन्दोलनमा सहभागी भइदिएको कुरा उनीहरूले सिक्नुपर्छ। शिक्षकहरू यो देशमा शिक्षकहरूलाई गाली गरेर होइन, उहाँहरूको मनोबललाई उच्च पारेर यो देशको शिक्षा समानुपात खालको अवस्था जीवनमा सुधार भन्ने खालको भिजन नभएर शिक्षा सिकाउन हामीलाई महसुस परेको छ। त्यसैले यो विभिन्न प्रवृत्तिबाट हाम्रा आन्दोलनलाई भड्काउने कुरा वार्ता हुँदैछ, वार्ता गर्दैछ सरकारसँग र शिक्षकहरूको देशमा भन्ने खालको कुरा पनि आएको छ। सबै खालका भावहरू दिनका लागि शिक्षकहरू सक्रिय छ। शिक्षकहरू अर्को अगाडि बढ्छन्। उहाँहरू अहिले प्राप्त गरिरहेको यो खालको कुरा मुलुकमा शिक्षा सुधार गर्नु पर्यो। चाहे त्यो राजधानीमा होस् वा दुर्गम क्षेत्रमा होस्, जहाँ भए पनि काम गर्ने शिक्षक र विद्यालय कर्मचारीहरूलाई उहाँहरूको आवश्यकताको परिपूरण हुने गरी, आवश्यकताको परिपूर्ति हुने गरी यो खालको एउटा व्यवस्थापन गर्नु पर्यो। विद्यालय डराउने खालको, हिलाउने खालको मात्रै होइन, सिक्ने खालको र त्यहाँ त्यो खालको वातावरणलाई निर्माण गर्नु पर्यो भन्दै हामी अगाडि बढेका हौँ। यो कुरा राज्यले गर्नुपर्ने हो। यो कुरा सरकारको काम हामीले गरिरहेका छौँ। सरकार यो कुराको लागि भोलि अर्को केही वर्षपछि अबका दिनमा 2082को नयाँ दिन, त्यो नयाँ दिन सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। सरकार शिक्षकलाई दबाएर होइन, विद्यालय कर्मचारीलाई अव्यवस्था गरेर होइन, एकदम युवा कर्मचारी ल्याउन काम लगाएर होइन, सबै तहका शिक्षक कर्मचारीहरूलाई त्यो गरेको बदनामले त्यो बदनामबाट अब हामीहरू फेरि सडकमा आउन नपर्ने खालको वातावरण
सरकार तिमीलाई लाज नलागेको किन हो? सरकार तिमीलाई लाज नलागेको किन हो? हामी आज
शिक्षक र कर्मचारीको लागि मात्रै होइन, यो मुलुकलाई समृद्ध गर्नको लागि, समाजको विकास गर्नको लागि हामीले गरेको आन्दोलन हो। त्यसैले यो आन्दोलनमा अझ पनि सरकारले सुन्दै गएन भने अझ हाम्रो रणनीति रूपमा अगाडि हाम्रो प्रस्तुति, हाम्रो सजगता, हाम्रो योजनालाई अगाडि जाउँ।
फालेरै छोड्ने हो, सरकार बुढो ऐनलाई फालेरै छोड्ने हो, सरकार बुढो ऐनलाई फालेरै छोड्ने हो। आन्दोलनलाई वारी पारी नयाँ ऐन छिटै नै जारी गर, सरकार नयाँ ऐन छिटै नै जारी गर, सरकार नयाँ ऐन छिटै नै जारी।
आन्दोलन समितिलाई महासचिवज्यूद्वारा स्वर्गीय तिमिल्सिनाज्यूद्वारा रु 20,000 प्रदान भएको छ। रु 20,000 प्रदान भएको छ, 20,000। आन्दोलन।
शिक्षकहरू आएका छौँ टोलका टोल, अन्धो सरकार अब त आँखा खोल, सरकार अन्धो सरकार अब त आँखा खोल, सरकार अन्धो सरकार अब त।
शिक्षा कर्मचारी छ यो आन्दोलन जारी छ। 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 शिक्षा कर्मचारी छ यो आन्दोलन जारी छ।
सरकार साह्रै भ्रष्ट छ, शिक्षकको माग प्रष्ट छ।
सरकार साह्रै भ्रष्ट छ, शिक्षकको माग प्रष्ट छ। सरकार साह्रै भ्रष्ट छ, शिक्षकको माग प्रष्ट छ।
आन्दोलन चल्दैछ, भ्रष्ट सरकार आन्दोलन चल्दैछ, भ्रष्ट सरकार ढल्दैछ।
ढल्दैछ।
आन्दोलन चल्दैछ, भ्रष्ट सरकार ढल्दैछ। आन्दोलन चल्दैछ, भ्रष्ट सरकार ढल्दैछ। आन्दोलन चल्दैछ, भ्रष्ट सरकार ढल्दैछ। आन्दोलन चल्दैछ, भ्रष्ट सरकार ढल्दैछ। आन्दोलन चल्दैछ, भ्रष्ट।
धन्यवाद म्याडम। त्यसपछि आफ्नो 3 मिनटभित्र शुभकामना मन्तव्य राखिदिन हुन नेपाल ललित शिक्षक समाजका वरिष्ठ उपाध्यक्ष शङ्कर जीवन मुर्गाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भावनामा खेलेर सभ्य शिक्षक खेलेर, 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 भावनामा खेलेर, सभ्य शिक्षक खेलेर, भावनामा खेलेर, सभ्य शिक्षक खेलेर, भावनामा खेलेर, शिक्षकहरू सडकमा बस्दा, शिक्षकहरू सडकमा बस्दा, सधैँ कस्तो छ अवस्था, फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको। यो नेपाली झुक्दैन, चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन, चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन, चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, नेपाली शिर उचाली संसारमा लम्किन्छ।
शिक्षकको तागत सिमसिम पानी रहेछ बेमानी, तागत देखाउ होला। शिक्षकको तागत सिमसिम पानी सरकार बेमानी, सिमसिम पानी सरकार बेमानी।
सरकार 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 ए सरकार मस्त, दुई तिहाई पावरमा शिक्षा ध्वस्त, लगानी टावरमा सिमसिम पानी सरकार बैमानी, लगानी टावरमा सरकार ध्वस्त, लगानी टावरमा सिमसिम पानी सरकार बैमानी, सिमसिम पानी सरकार बैमानी, सिमसिम पानी सरकार बैमानी। ए भैरो सरकार जे गर्छ गरोस्, विद्यार्थीलाई उतार्न नपरोस्, सिमसिम पानी सरकार बैमानी, जे गर्छ गरोस्, विद्यार्थीलाई उतार्न नपरोस्, सिमसिम पानी सरकार बैमानी, सिमसिम पानी सरकार बैमानी, सिमसिम पानी सरकार बैमानी। ए दिनमा भोक नि छैन रातमा अभिभावक छन् हाम्रै साथमा, सिमसिम पानी सरकार बैमानी, नि छैन रातमा अभिभावक छन् हाम्रै साथमा, सिमसिम पानी सरकार बैमानी, सिमसिम पानी सरकार बैमानी। भनेको मान्दिनुस् एउटा टोका, अध्यक्ष हानिदिनुस्, सिमसिम पानी सरकार बैमानी, भनेको मान्दिनुस्
शिक्षक हामी खाँदैनौँ कहिले हार, हाम्रो माग सम्बोधन गर सरकार, सिमसिम पानी सरकार बेइमानी। खाँदैनौँ कहिले हार, हाम्रो माग सम्बोधन गर सरकार, सिमसिम पानी सरकार बेइमानी, सिमसिम पानी सरकार बेइमानी,
सिमसिम पानी सरकार बेइमानी। ए यो सरकारले के यस्तो बनाएको नयाँ वर्ष सडकमै मनाएको सिमसिम पानी सरकार बेइमानी। के यस्तो बनाएको नयाँ वर्ष सडकमै मनाएको सिमसिम पानी सरकार बेइमानी, सिमसिम पानी सरकार बेइमानी।
ए शिक्षा ऐन आउँछ कि अझै आस अझै पनि सडकमै हाम्रो बास, सिमसिम पानी सरकार बेइमानी। छ हाम्रो अझै आस अझै पनि सडकमा हाम्रो बास, सिमसिम पानी सरकार बेइमानी, सिमसिम पानी सरकार बेइमानी।
ए दुई सरकार नर्कमै बास गर्ने, गुरुको काम अन्धकार नाश गर्ने, सिमसिम पानी सरकार बेइमानी। दुई तिहाई सरकार नरकमै बास गर्ने, गुरुको काम अन्धकार नाश गर्ने, सिमसिम पानी सरकार बेइमानी, सिमसिम पानी सरकार बेइमानी, पानी सरकार बेइमानी।
ए सरकार तिम्रो बदमासी पाराले दुःख पाए, शिक्षक साराले सिमसिम पानी
सरकार बेइमानी।
ए बेइमानी पाराले दुःख पाए, शिक्षक साराले सिमसिम पानी सरकार बेइमानी, सिमसिम पानी
सरकार बेइमानी, सिमसिम पानी सरकार बेइमानी।
13 दिन म माइती घर आएको खै त सरकार सुन्ने काम लागेको
सिमसिम पानी सरकार बेइमानी। माइती घर आएको खै त सरकार सुन्ने काम लागेको सिमसिम पानी सरकार बेइमानी, सिमसिम पानी सरकार बेइमानी।
ए हामी सरकार बसेछौ कुरेर, त्यो हामी शिक्षक बसेछौ कुरेर, त्यो सरकारले बसेछ झ्यालडोका थुनेर, सिमसिम पानी सरकार बेइमानी। बसेछ कुरेर त्यो सरकार
झ्यालडोका
थुनेर, सिमसिम पानी सरकार बेइमानी, सिमसिम पानी सरकार बेइमानी।
ए हामी बस्यौँ सरकारै कुरेर, सरकार सुत्यो दिउँसैमा घुरेर, सिमसिम पानी सरकार बेइमानी। सरकारै कुरेर सरकार सुत्यो दिउँसैमा घुरेर, सिमसिम पानी सरकार बेइमानी, सिमसिम पानी सरकार बेइमानी, सिमसिम पानी सरकार बेइमानी।
पोखराको मौकामा शिक्षा मन्त्री चुलो र चौकामा
सिमसिम पानी सरकार बेइमानी।
भेटभाटको मौकामा
शिक्षा मन्त्री चुलो र चौकामा सिमसिम पानी सरकार बेइमानी, सिमसिम पानी सरकार बेइमानी।
अन्धो छ पहिरो छ सिमसिम पानी सरकार बेइमानी। मनभरि पहिरो छ
हाम्रो भावी योजना भनेको चाहिँ निरन्तर रूपमा हामी आन्दोलनमा छौँ। जबसम्म सङ्घीय शिक्षा विधेयक हामीले प्राप्त गर्दैनौँ तबसम्म हाम्रो आन्दोलन निरन्तर अगाडि बढिरहने कुरा म निवेदन गर्न चाहन्छु। सरकारको केही तयारी चाहिँ भएको छ। अहिले 163वटा विषय समिति अन्तर्गतका बुँदाहरूमा प्रवेश गर्नुपर्नेमा आन्दोलनकै बलमा 88वटा बुँदा अहिले सम्पन्न भएको छ भन्ने सूचना हामीले प्राप्त गरिरहेछौँ। किनभने संविधान 2072 जारी भइसकेपछि 3 वर्षभित्र शिक्षा ऐन जारी गर्नुपर्ने संविधानले प्रावधान गरेको कुरालाई राज्यले अवज्ञा गरेको छ, सरकारको नेतृत्व गर्नेहरूले अवज्ञा गरेका छन् र अहिलेसम्म हालसम्म पनि दशौं वर्षसम्म पनि शिक्षा विधेयक लागू हुन नसक्नु चाहिँ शिक्षकमाथि गरिएको अपमान भन्ने महसुस नेपाल शिक्षक महासङ्घले गरेको छ।
एकदम जिम्मेवार छौँ। त्यही जिम्मेवार भएकोले विद्यालय शिक्षालाई नयाँ बाटो कोर्नका लागि नयाँ विद्यालय शिक्षा ऐन ल्याउने जिम्मा हाम्रो होइन, राज्यको। तर पनि हामी एउटा राज्यले गर्नुपर्ने कामका लागि आन्दोलनमा छौँ।
कक्षा 12 को परीक्षा विद्यालयले लाने पनि होइन, यो राष्ट्रिय परीक्षा बोर्डले लिने हो र यसलाई लगभग लगभग गोल्डन डेटको रूपमा पनि लिइन्छ र विद्यार्थीहरूको भविष्यसँगै जोडिएको विषय भएको हुनाले यसमा अलिकति तपाईँहरूले सोच्नुपर्ने विषय पनि बनेन।
होइन, हामीले धेरै सोचेरै निर्णय गरेका हौँ। रोकिएको भनेको सधैँका लागि होइन। यो अब तुरुन्तै केही दिनमै नेपाल सरकार हाम्रा माग मुद्दा सम्बोधन गरेर एउटा अग्रगामी शिक्षा ऐन जारी गराउन बाध्य हुन्छ। त्यो पछि सबै चिज नियमित चल्छन्।
अहिलेसम्म नेपाल शिक्षक महासङ्घको यो आन्दोलनलाई अभिभावक विद्यार्थीहरू सबैले सहयोग पनि गरेको देखिन्छ, तर यसरी परीक्षा रोक्दै जाँदाखेरि तपाईँहरूको आन्दोलनलाई समर्थन गर्लान् जस्तो लाग्छ?
होइन, हामीले विद्यालय शिक्षाको सुधारका लागि गरेका छौँ। त्यो सुधार भनेको विद्यार्थीका लागि हो, अभिभावकका लागि हो, देशका लागि हो। देशको ठुलो कुरा प्राप्तिका लागि 2-4 दिन अघि पछि परीक्षा हुने कुराले ज्यादा महत्त्व राख्दैन। त्यसैले हाम्रो यो आन्दोलनलाई समर्थन र सहयोग गरिदिनु हुन सबै विद्यार्थी, अभिभावक तथा सरोकार पक्षसँग म नेपाल शिक्षक महासङ्घको तर्फबाट विनम्र अनुरोध गर्दछु।
यसो गर्दाखेरि यदि परीक्षा चलायो भने चाहिँ तपाईँहरूले डिस्टर्ब त गर्न हुन्न?
त्यो हाम्रा साथीहरू संलग्न हुनुहुन्न, प्रधान अध्यापक, शिक्षक, कर्मचारी संलग्न हुन्न, बाँकी कोबाट चलाउँछ हामीलाई थाहा छैन। हामीसँग तिनवटा बाटा छन्, पहिलो बाटो आन्दोलन, दोस्रो बाटो पनि आन्दोलन, तेस्रो बाटो पनि आन्दोलन।
अब तपाईँले सोध्नुभयो, अब जस्तै फर्किँदाखेरि विद्यार्थी हुँदैन, त्यो असाध्यै एउटा म शिक्षकको हैसियतले र अहिलेको वर्तमान शिक्षासँग सम्बन्धित क्रियाकलाप हेर्दा सरकारी विद्यालयहरू धराशायी छन्, नुवाकोटमा पनि धराशायी छ। धराशायी भएर नै शिक्षकहरू एक वर्षमा 3 पटक एउटा विद्यालयबाट अर्को विद्यालय जाने परिस्थिति छ। हो, यो एउटा हाम्रो तलब भत्ता मात्र होइन हो, यो धराशायी यो अहिलेको पुरानो 50 वर्ष बुढो शिक्षा नीतिले लिएर आयो। अब नयाँ शिक्षा नीति ल्याउनु पर्यो, नयाँ कार्यक्रम ल्याउनु पर्यो, अहिलेको शताब्दी सुहाउँदो हुनु पर्यो। हिजोकै पुराना, अब अहिले एउटा उदाहरण चाहिँ एउटा मोटरसाइकलको बुढो कर भइसक्यो, यहाँ 85 वर्षकोले राज्य सत्ता चलाउँछन्। हो, यो नीतिलाई एउटा सुधार गर्नको लागि नै हामी यहाँ आन्दोलनमा आएका हौँ, न कि तलब भत्ताको लागि होइन।